एकछिन भिडियो स्क्रोल गरी नहाल्नु होला है, पुरा भिडियो सुनेर अनि चित्त बुझे लाइक कमेन्ट छोड्नु होला, अनि चित्त नबुझे बल्ल स्क्रोल गर्नु होला है। मैले फर्सी मुन्टा घिराम्लो देखाएको छु नि है। अनि ल हेर्नु, नुन खान मिलेको छैन, छोरी धरी बिचरा बिजोग फत्रे फत्रे परेछिन्। अनि मैले भन्न खोजेको, मेरो बुवाले नुन अन्न नखा 26-27 वर्ष भयो है। यस्तो घिराम्लो पनि नुन नहालिकन आमाले पकाएर रस हालेर दिन्छन्, स्वाइँ स्वाइँ कति मजाले खानुहुन्छ क्या कचौरा। यस्तो पनि अल्टाइ पल्टाइ पारेर घिउमा दिनुहुन्छ, स्वाइँ कस्तो मजाले खानुहुन्छ क्या बाले, कति मिठेरी खानुहुन्छ क्या। हामीलाई चाहिँ अहिले 5 दिन कति कष्ट हेर्नु न, आँखै कस्तो भएको छ, छोरी त बोल्नै नसक्ने भएछिन् अझ। कति कष्ट क्या, नुन भन्ने चिज कस्तो रहेछ क्या, छोडे त सकिँदो रहेछ नि। मेरो बुवा कति स्ट्रङ हुनुहुन्छ, नुन त खासै भन्ने नि रोगै रहेछ भन्ने पनि सोचेको कि मैले। अब बा लगभग 95-96 वर्ष हुनुभयो, प्राकृतिकसँग यस्तो जुझ्नुहुन्छ कि सकेसम्म चप्पलै नलाइकन हिँड्नुहुन्छ, माटोसँग जुधिरहनु भएको छ। आकाशबाट पानी आउँछ, बा पानीमा हिँडिरहनुहुन्छ, पानीसँग जुधिरहनु। आहा मेरो बा। अनि खानकी त्यस्तै एकदम अर्ग्यानिक खानुभएको छ र त मेरो बा त्यति स्ट्रङ हुनुहुन्छ। दाँत हेर्नुहुन्छ भने भनिहालेँ नि, हामीले चपाउनु नसकेको चिज मेरो बाले चपाउनुहुन्छ, त्यति स्ट्रङ छ दाँत। बोलीचाली मैले हालिरहेको हुन्छु मेरो बाको, कति रसिलो हुनुहुन्छ, अनुहारहरू त्यतिकै रसिलो छ, बोल्दाखेरि कति मिठो बोल्नुहुन्छ। फेरि मेरो आफ्नो बा भनेर प्रशंसा गरे होइन, सबैले मन पराउनुहुन्छ मेरो बा बोलेको, धेरैले मन पराउनुहुन्छ है। मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्नु त, हामीलाई 5 दिन नुन बार्न यति कष्ट। मैले भन्न 26-27 वर्ष भयो मेरो बाले नुन नखानु भएको, अन्न खानुहुन्न, नुन खानुहुन्न, नुन मात्रै हो र अन्न केही पनि खानुहुन्न क्या, कुनै पनि चिजहरू खानुहुन्न। मेरो बुवाले खाने भनेको गेडागुडी, गेडागुडी नि फेरि त्यो भनौँ न अब नखान मिल्ने गेडागुडी खानुहुन्न है। त्यो घिउमा ज्वानो मेथी पड्काएर खुर्सानी पड्काएको खानुहुन्न, खुर्सानी तामासी भनेर खाँदै खानुहुन्न है। अब लसुन प्याज त अरू कुरो त कुरै छोडौँ होइन, कुरै छोडौँ। कति स्ट्रङ हुनुहुन्छ क्या, बालाई केही पत्तो छैन, नुनको स्वादै बाले बिर्सिसक्नु भयो, कस्तो हुन्छ स्वादै बिर्सिनु भयो होला जस्तो लाग्छ क्या मेरो विचारले चाहिँ। हामीलाई चाहिँ त्यही बाउले पा छरछरी हामीलाई कति कष्ट क्या, हेर्नु त कति कष्ट भएको छ। उता छोरो नि उहाँ फत्र्या फत्र्या परेखान् छोरा बुहारी, भन्न पाएन र पो त आफूले फत्र्या फत्र्या अनि बिचरा परदेशमा हुने छोरा बुहारी पनि फत्र्या फत्र्या भान भएर बुहारी निलो पल्टेछिन् बोल्दाखेरि, छोरो त्यस्तै छ। हेर्नु त कस्तो चिज रहेछ यो नुन भन्ने चिज। ल यो मुन्टा को कोलाई मनपर्छ भन्नु त साथीहरू, फर्सी मुन्टा मलाई चाहिँ असाध्यै मनपर्छ। अब यही हो आजको तरकारी, नुन नहालिकन अल्साइ पल्साइ पारेर आफ्नै बाउले खा पाराले खानुपर्छ आज। अनि यो घिराम्ला घरमा अस्ति म माइत 4 दिन बस्न गएको, एक भारी घिराम्ला आएर बसिरहेको छ, करेला र घिराम्ला। यो कसले लिएर आइदियो भने त के को ल्याउने अगाडि ठेलासँग किनेर छन्, बारीभरि बुढेर गएको छ। हाम्रो चाहिँ बारीमा पस्नै नखोज्ने, टिपेर ल्याउनै नखोज्ने, बरु किन्ने ठेलासँग। बर्खामासा घिराम्लो किने कहीँ थाहा पाउनु भए, करेला किने थाहा पाउनु भए बर्खामासा नभए त किन्न नि पर्यो, आफ्नो बारीमा नभए, आफ्नो बारीमा हुँदा हुँदै किने थाहा पाउनु भए। हाम्रो त त्यस्तो छन् हाम्रो घर त साथीहरू, टन्नै छ कुँडो पकाएर खुवाएको हिजो किन्या घिराम्लो, करेलो पनि भेलात भुलुत भएर फालिदिएको म लालटा, अनि अलिकति चाहिँ अलिअलि घिउमा फ्राई गरेर यति यति खाएको। साथीहरू फेरि पनि साउने सङ्क्रान्तिको सम्पूर्णलाई शुभकामना। हरियो म्यान्दी के अरे म्यान्दी लाएर चुरा लाएर टन्न हाताभरि चुरा म्यान्दी लाएर मिठो मिठो खाएर सबैले मनाउनु भएको होला होइन, मनाउनुहोस् मिठो मिठो खाएर। हाम्रो चाहिँ अलिनु बिरङ्गी साउने सङ्क्रान्ति यसपालिको। बाई साथीहरू।